Hello everyone, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। म चाहिँ होइन, समीर र म चाहिँ दुईजना फिट एन्ड फाइन छौँ होइन। सो आज चाहिँ हामी न्यू डे न्यू भ्लग लिएर हजुरको सामु आइसकेको छौँ है। ल यता मेरो साथमा समीर छ। ल दुई शब्द के भन्नु बाबु?
के भन्ने, केही छैन दुई शब्द। अब बाइक इन्जिन बनाउन जान लाग्यो होइन।
त्यही हो, तपाईँहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला होइन। हामी चाहिँ आज चाहिँ समीर र महरू त दुईजना भएर चाहिँ मैले जस बाइक बनाइराख्ने नि त्यसकोमा चाहिँ यसको इन्जिन गएको हो कि के हो, इन्जिन त गएको होइन होला, इन्जिन नै गएको भनौँ न। अब साउन्ड त्यस्तो आएको थियो भएपछि त इन्जिनबाट समस्या हो नि त होइन। हामीले नि अब हल गर्न सकेन। अब उहाँ गएपछि चाहिँ म के हो कसो हो चाहिँ देखाउँछु होइन। अनि आज समीरले यो बाइक लिएर जान्छ होइन, अनि म चाहिँ स्कुटर चलाउँछु। अनि मेरो बाइक चाहिँ यहीँ घरमा छ। आज मैले चाहिँ बाइक चाहिँ लिएर जान्न होइन, बाइकलाई के अरे बाइकलाई नि बाई बाई होइन। त्यो भएर जान्छु। ल हामी चाहिँ अब ढिलो नगरिकन निस्किन्छौँ, त्यहाँ गएर देखाउँछौँ होइन। अब समस्या के हो कसो हो त्यहाँ गएर अब डाइरेक्ट नहेरिकन थाहा हुँदैन। इन्जिन नगएको पनि हुनसक्छ, त्यो माथिको केमचेनहरू पिस्टनहरू गएको पनि हुनसक्छ होइन, बल्बहरू गएको पनि हुनसक्छ। त्यही भएर अब हामीले त्यत्तिकै उसो गर्नु मिल्दैन। अस्तिबाट मैले भनिरहेको थिएँ नि त, इन्जिन गयो इन्जिन गयो इन्जिन गएर थर्केको भनेर, तर इन्जिन चाहिँ गएको चाहिँ होइन होला। तर साउन्ड चाहिँ एकचोटि सुन्नु होला कस्तो बिस्तारै त बताउनु जानु नि यहाँ। हो ट्याक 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 आहा होइन, त्यो ट्याक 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 आएको चाहिँ केबाट भन्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ केम चेनको आवाज हो कि त्यो सानोभित्र चेन हुन्छ, त्यो चेन नै त्यो क्याट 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 गरेर कर जस्तो आएको छ होइन। ल हामी चाहिँ ढिलो नगरी निस्किन्छौँ होइन। आजको मौसम चाहिँ यस्तो छ होइन, बाख्राहरू छन्, मेरो बाइक चाहिँ यता छ। अब यो गेट पनि म लगाइदिन्छु होइन। हेरौँ, यो गेट पनि म बाहिर जा। यो गेट पनि मैले यहाँ चाहिँ लगाइदिइसकेँ होइन। ल बाइकलाई चाहिँ बाई बाई भन्न चाहन्छु। ल हामी चाहिँ ढिलो निस्किन्छौँ, त्यहाँबाट आमालाई चाहिँ लिएर जानुपर्ने हुन्छ। म अब हामी डाइरेक्ट जान्छौँ होइन। म चाहिँ अब डाइरेक्ट गएर चाहिँ म वहीँ नितेशकोमा ग्यारेजकोमा गएर यसले खोलखाल गर्छ होइन, के भएर चाहिँ पहिला समस्या हेर्छ अनि त खोलेर चाहिँ अनि त्यही गर्छौँ ग्यारेजमा, नत्र नसके सकेसम्म कतै पत्ता लागेन भने चाहिँ डाइरेक्ट सोरुम गएर चेकअप चाहिँ गराउँछौँ है, के हो साउन्ड सुनाएर चाहिँ गर्छौँ भन्ने हुन्छ। एकचोटि चित्त बुझ्ने त हुन्छ नि त आफूले। ल त्यही हो गाइज, अब म चाहिँ स्कुटर चलाउँछु, ल निस्किन्छु होइन। ल म चाहिँ वहाँ ग्यारेजमा गएर चाहिँ भेट्छु। म यहाँ चाहिँ ट्याक्कै ग्यारेजमा चाहिँ आइसकेँ होइन, देख्न सक्नुहुन्छ। यता यहाँ चाहिँ हाम्रो बबुवा छ होइन। ल के छ आफ्टर लङ टाइम पछि? यस के भएको थियो यसको बाइकको?
यहाँको कभर यहाँ मसँग छ।
हँ?
ओइ, यहाँको छ मसँग।
हो। बबुवा।
हालियो त पनि।
मसँग छ।
बबुवा के भएको बाइक?
इन्जिन गएछ।
इन्जिन गएछ। ल यसको चाहिँ खोलेर हेर्दैछ होइन। मेरो साथमा रोहित पनि छ होइन। ल तेरो यहाँको त छैन त, नट त कहाँ गयो? ओए ओए नट। ल यसले चाहिँ यहाँ चाहिँ खोल्दैछ होइन।
ओए दसको ले त।
छ होइन। अनि त अनि के छ बाबु तेरो, अनि के कस्तो लाग्दै छ अनि?
बाटो खोल्नु त्यताको।
है आधी त तैँले खोलिदिन्छ त, यता हेर त। है आधी तैँले खोलिदिन्छ जस्तो।
पक्का हो नि।
ल त्यो यो बाइकको नि इन्जिन गएको थियो नि त, अनि यसको नि इन्जिन चाहिँ पुरै सेट भइसक्यो होइन। अब चाहिँ यसको झिक्दैछ होइन।
बाइक बनाउनु भनेर निकाल्छ नि।
ल पहिला अब यो बाइकको हेरौँ कि अहिले खोलेपछि के हुन्छ, अनि खोलेर हेरेपछि अब के हुन्छ। अब के गएको भने भित्र मलाई त जहाँसम्म लाग्यो बाबु होइन,
बेरिङहरू नै हो कि फुटेको बाबु, बेरिङ बाइक यसरी आवाजै आउँदैन।
त्यही हो क्या। त क्याट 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 हो नि त उसो भयो।
स्टार्टमा नि भइरहेको पिकअप मुजी,
पिकअप नत्र इन्जिन गएको त पिकअपै दिन्न त।
पिकअप मुजी हाम्रो भन्दा बबाल देखाएर अनि पिकअप।
तेरो हेर्न कस्तो अनि
हो, आफै झगडा गरेर लड न एकचोटि।
हो, के इन्जिन गयो पिकअप दिन्छ कि दिन्न?
ए इन्जिन गयो भने त तेरो बाबु तेरो भन्दै त बाइक कस्तो भयो थियो।
त्यो स्क्रुड्राइभर they. ल यो खोल त 12 कोठमा यार खोलिदिइहाल्थ्यो।
ल यहाँ चाहिँ के के भएको छ होइन, यो अब यो यहाँ चाहिँ हेर्नुपर्ने हुन्छ। अनि यो सकधरि गएको छ होइन, यसको यो चैतर फेर्नुपर्ने छ। अनि आजको ड्रेसअप यस्तो छ मेरो होइन, ट्याक्क तलबाट माथिसम्म हेर्नुहुन्छ है।
आज बाइक फुल इन्जिन बनाएर
त्यही हो गाइज, अब चाहिँ के भन्ने र अरू होइन, यस गाडीहरू चाहिँ हिँडेको हिँडेको छ नि यताउता होइन। ल त्यही हो, अब म चाहिँ यहाँ यसले चाहिँ इन्जिन खोल्छ होइन, अनि इन्जिन खोलेर चाहिँ के हो समस्या आएको त्यसले बताउँछ, अनि म एकछिनमा चाहिँ म देखाउँछु
आजै भन्छ नि।
आज कहाँ बन्छ?
होइन। आएको चाहिँ उस गरेछ, ल यिनले भन्छ ल के के गरेछ।
केम चेन गएछ, केम चेन एडजस्टर गएछ।
पर्सि त लाउन्न होला यार, पर्सि 3 दिन त यार।
भोलिसम्म म रेडी पारिदिन्छु होइन, भोलि यसो हेर्छु, म यसो चलाएर हेर्छु, अनि पर्सि बिहान आएर लिएर जा भनेको त्यस्तो हुन्छ नि।
अनि यिनले पनि चेक गर्नु पऱ्यो नि त यसो। यस्तो अब त यत्रो दिन त कुरिस, अब एक दुई दिन जति कुर्दैन,
मैले भनेको त अहिले इन्जिन सिन्जिन खोलेर त हेर्न मिल्यो नि त अहिले।
अब खोलिसक्यो, हेरिसक्यो त।
हेरिसकिस् त अनि।
उसहरू के अरे भेलहरू,
के भेल त हेर्नै पर्दैन, त्यो जसरी पनि नयाँ हाल्नै पर्छ।
भेल पिस्टनहरू।
ल यता भ्लगमा भन नि त ल,
भेल पिस्टन धेरै नयाँ हाल्नु पर्छ।
यस्तो गर्नु त खोल्दै तैँले।
यसको टोटल कति के हुन्छ ल?
होइन, यसको धुवा फालेछ, सुन सुन, धुवा फालेछ, धुवा फालेछ भने यसको भेल आइल सिल अनि रिङ पिस्टन सबै हाल्नु पर्यो, हाफ इन्जिन काम गर्नु पर्यो होइन।
के
अहिले सुन सुन, साउन्ड आएछ अहिले, साउन्डको यहाँ केमचेन एडजस्टर, अनि के भन्छ रोकर छ नि यो,
धुवा त यस्तो फाल्यो त, भिडियो देखाइदियो त एकचोटि।
लेखिदे।
हो त्यो हाल्यौँ।
कापीमा लेखिदिए तैँले होइन, कापीमा लेखिदिए, यो एकचोटि यसलाई खोलेर चित्त बुझाइदिए कि देखाएर।
अँ होइन, लेखी भइ नै सक्यो त्यो। हेर, केम चाहिँ यस्तो नरम कहिले नि हुन्न,
अँ हुन्न त नि।
यस्तो उस भयो
कसैको हुन्न यो।
कस्तो भयो र?
पुरै होइन हल्लिएको, एकदम टाइट हुनुपर्छ होइन।
यो हेर, यो पुरै हलेछ यो। एकदम लास्टै टाइट हुन्छ, इन्सुलिन झन् ठुलो टाइट हुनुपर्छ।
खोल्दै अनि अहिले गएर हामीले सामान लिएर आइदिन्छौँ नि त।
सामान लिएर आउँछौ
अँ
अँ के त्यही भएर हो कि।
तिमीहरू ल्याउने कि मैले लिएर हालिदिन्छु?
सामान यिनले ल्याइदियो छोड्दै, हामीले नल्याऊँ।
साला मैले ल्यायो भने मैले ग्यारेन्टीवाला हुन्छ, तिमीहरू ल्यायो भने केही हुन्न, मलाई मतलबै भएन, मतलबै भएन, त्यो त मलाई मतलबै भएन नि।
अँ पछि हामीले लिएर आयो नि यिनले गरेर के भन्ने हुन्छ नि त। हामीले सोध्यो नि तिमीहरूले सामान ल्याएको मलाई केही नभन भनेर भन्छन्, तैँले पनि त्यही गरेको होइनस्। यिनीहरू यिनले आफै ल्याइदिन्छन् कि छोड्दै, केही नगर बाबु। ल भन्छु ल, टोटल खर्च कति आउनु भयो त?
अनि यो केम चाहिँ सापट नै फेरिदिनु पऱ्यो यसको।
है टोटल खर्च कति आउनु भयो त?
लगभग तिम्रो अब सक नि फेर्ने हो, सक फेऱ्यो भने तिम्रो
अँ सक पनि फेरि
सक्न हाल्ने
25,000 जति भेट्छ, 25-26 हजार जति भेट्छ। सक सबै चाबी ढिका सबै हाल्यो।
अनि टायरहरू नि हो पछाडिको मेरो जस्तो टायर पनि फेरि टोटल
टायर त साला टायर टायर तिम्रो कतिमा हालेको तिम्रो थाहा छैन?
मेरो होला है।
अँ
मेरो त उसमा माथि त्यो तिमी यहाँ नआउँदाखेरि मैले 3500मा फेरेको पछाडिको, कसम चाहिँ।
साला आउँछ 3500।
महँगो भनेर भनेको मैले 25,000 त लामो।
त्यही भनेको त नि लास्ट महँगो भयो जस्तो लाग्यो मलाई।
यस्तो कुरा गर्छ नि यार तिमीहरू नि। यो पिस्टन ओरिजिनल हाल्नुपर्छ, भेल केम चेन
ल त्यही हो, समीरको चाहिँ इन्जिन चाहिँ गएको रहन्छ होइन। पहिलेबाट इन्जिन मैले भन्थेँ नि त अघि हजुरलाई नि, त्यो केम चेनको आवाज हो, केम चेनको आवाज, केम चेनै पुरै हल्ले छ नि त होइन। त्यसो भएर चाहिँ ल अब केही भएन है, अब इन्जिन चाहिँ गएको रहन्छ, बिचराको पैसा चाहिँ जोगियो भनौँ न होइन। त्यो उसोहरू भल्भहरू सबै यताउता फेर्नुपर्ने रहेछ होइन। अब केम चेनको आवाज रहेछ, अब केम चेन चाहिँ फेरेपछि चाहिँ जोस
12-15 हजारसम्म होइन र?
हो, हाफ इन्चको 15,000 हो होइन।
हुन्छ होइन। ठिकै छ, यहाँ अब पैसाको कुरा हुँदैछ, पैसाको कुरामा के बोल्ने त नि बिचमा होइन।
केम चेन
अब उनीहरूले कुरा गर्दैछन्, जो हामी चाहिँ अरू कुरामा साथ दिने हो नि त। अब पैसाको कुरामा चाहिँ समीरले यताउता त्यो हामी पनि बोल्न त पर्छ भयो नि, त्यो रोहित छ, रोहितले अस्ति भर्खर उस गरेको त्यसलाई थाहा छ होइन। ल त्यही अब सामान पनि त्यसलाई दिन्छ वारेन्टी, किनकि अब पछि गएर सामान हामीले लिएर आएर बाइकमा केही फल्टहरू आयो भने त अब के अरे तैँले लिएर आएको सामान तिमीहरूले जिम्मेवारी लिई भन्छ नि त। तर उसलाई सामान लिएर आएपछि पछि गएर केही आएर केही समस्या आयो भने नि उनीहरूले हामीले भन्न पाइयो नि त होइन। के भन्नु पाइयो भने तैँले सामान लिएर आएको कस्तो लिएर हालिस्, के गरेर हालिस् भनेर हामीले जस भन्न पाइन्छ नि त, चित्त बुझ्ने हुन्छ नि त। त्यही गाइस, ल अब पर्सिसम्म चाहिँ बाइक रेडी हुन्छ अरे होइन। ल के भयो, फाइनल भयो कुरा?
भयो। अब यिनीहरू आफै लिएर जान्छ अरे, सामान आफै ल्याउँछन्, हामी खोल फिटिङ मात्रै गरिदिने हो।
25 त महँगो भयो कि।
त्यसको ग्यारेन्टी आएन। साला सकर फेर्नु पर्छ यहाँ, सक हाल्नु पर्यो।
सकरको कति लाग्छ त नि?
लगभग 5,000 5,000 5500 जति लाग्छ दुइटाको।
सकरको 5,000हरू के।
त्यो नि महँगै पर्छ कि के, कुनै ग्यारेन्टी छैन त्यसको।
दुइटै हाल्नु पनि पर्दैन, एउटा हाल्ने हुन्छ।
ल यस्तो गर नि, मिलाएर अब यताउता अब साथी भएपछि यसो
एउटा मात्र आउन्न, एउटा मात्र आउँछ त।
एउटा आउँछ तर दुइटै हाल्नु पर्यो, हालेपछि ठिक हुन्छ कि यता नै लिक गर्थ्यो।
एकचोटि न सक बुझेर आयो नि त।
त्यो त मैले बनाइराख्ने ठाउँमा त के भन्छ भन्दाखेरि हाफ इन्जिन हाफ इन्जिनको उस के अरे हाफ इन्जिनका होइन भल्भहरू त्यो उसहरू फेर्नु पर्छ।
त्यही त नि भयो पिस्टनहरू
अनि फेरेपछि त्यो यसले धेरै खर्च निकाल्यो भने त्यही 12 या 15 हजारसम्म निकाल्छ भन्दै थियो कि।
12-15 हजारमा त आउँदैन यो। तिम्रो यो 150 पल्सर होइन, यसको पिस्टनै महँगो पर्छ। ओरिजिनल हाल्यो भने, नत्र बाह्रैको हाल्यो भने तिम्रो इच्छा हो के अरे होइन। हामीले त हाल्ने त ओरिजिनल हाल्ने हो हामीले,
हालेपछि ओरिजिनलै हाल्ने नि।
सामान लेख्छ एकचोटि।
किनभने इन्जिनको
ल सामान टोटल खर्च निकालेर त कति आउँदो रहेछ?
सामान
ल कपी लिएर आऊ त, लेख त।
लेख्नु पहिला।
अब यो छोड्दै यो थाहा भयो होइन, यो केमचेनको आवाज रहेछ, यो थाहा भयो।
लेख सुरज हाल ल
वारेन्टी नहोस् केही भएन ल बरु
टोटल
ए साला हो
सामानहरू के के लाग्छ लेख्छ हुन्न त हामीले।
अब यसलाई भन, अब हामी त के बोल्ने हो र, तैँले गर यस्तो हुन्छ कि बाबु तेरो पछि गएर होइन, हामीले सामान ल्याएर यताउता गऱ्यो भने अब चलै त्यस्तै छ।
हामीले मैले नि केही बोल्नु।
तैँले झन् अहिले झन् अब एग्रोफोबिक हाल्ने भनेको छ होइन, होइन त हो कि भन न होइन। पछि गएर समस्या केही आयो भने आएर भन्न पाइयो, ओ तैँले यस्तो सामान हालिस् के हो। यहाँ चाहिँ बाइक चाहिँ खोलखाल हुँदैछ होइन, बाहिर चाहिँ घाम भएर चाहिँ यता भित्र लिएर आएको होइन। अनि एउटा कुरो चाहिँ मैले भन्ने बिर्सेँ यार, त्यो समीरले चाहिँ अब पैसा नभएर बाइक थन्केको थियो नि त, अनि यसले चाहिँ जस गेमबाट चाहिँ पैसा जितेर रहेछ होइन। अनि कुन गेमबाट भन्छ, कुन अरे यो क्यासिनो गेमबाट होइन, यसले हालेर चाहिँ भित्र परेर रहेछ।
क्यासिनो कहाँ उता पनि छ नि त 45,000।
अनि भरे देख्न सक्नु चाहिँ यहाँ चाहिँ 2000 एक्स पऱ्यो, 2000बाट नै अझै त्यो डबल परेको होइन, डबल एक्स परेको लगभग 4000 एक्स। यसले 20 रुपियाँ हालेर चाहिँ 20 रुपियाँबाट देख्न सक्नुहुन्छ यता है। 40,000 लास्ट विन भनेर दियो नि त बिचको 40,000, यहाँ 40,000 उस। अनि एउटा इसेपामा देखाएको त अँ
अनि त्यसपछि 40,000 भयो, त्यसपछि 2,700, 2,700,
त्यसपछि 2700, अनि
अनि पैसा कसरी हाल्ने त्यसमा?
त्यसपछि 3,500 इसेवाको देखाइदिनु।
त्यसपछि 3500, अनि अब डाइरेक्ट अनि इसेवामा चाहिँ। अनि जस गाइज मैले पनि पत्ताको थिइनँ होइन, जस हारिरहेको थियो मसँग पैसा मागेर खेलेर नि यो हारेको थियो होइन। अनि मलाई चाहिँ विश्वासै लागेको थिएन। जस हिजो चाहिँ बेलुका राति 1 बजे खेलेर रहेछ यो, अनि 1 बजे खेलेर चाहिँ जस जितेर रहेछ होइन। ल त्यो गेममा मात्र भयो नि त, अब इसेवामा हाल्दैछ देखाएपछि त विश्वास हुन्छ नि त होइन, कि कसो हो र?
त्यसै होला।
अनि कति खुसी भएको नि यता हेर्दा
डेन्जर।
डेन्जर। जस बाइक बन्यो त्यही ठुलो कुरो होइन।
अनि एउटा त यसलाई तल मेन खुसी भनेको चाहिँ इन्जिन गएर हिँड्छ होइन, तेरो त्यो उसमा त केमचेनको मात्र आवाज आएको, त्योमा एकदम खुसी होइन। अनि अर्को भनेको लगी त्यो उसमा मात्रै थियो नि त, अहिले चाहिँ
हालिदिस्।
40,334 रुपियाँ रहेछ होइन यसको उसमा चाहिँ।
म भनिदिन्छु।
अब यहाँ चाहिँ अब त्यही खर्च चाहिँ कति लाग्छ म त्यो चाहिँ लास्टमा भन्छु होइन।
वाट्सएपमै।
ल त्यही अब रोहितले नि खोलेर खेल्छु भन्दैछ होइन।
हो, त्यसो के
ओए फ्याकुले तैँले खेल्ने हो हेर्दा 20 रुपियाँबाट 40,000 जित्ने हो?
खेल्न पर्यो।
परेन।
पऱ्यो पऱ्यो। ल त्यही अब यहाँ चाहिँ बाइक बनाउँछ, यहाँ चाहिँ
बिहान आउँछले के भन्छ भनेको त,
क्रस लगाएर हानिदिने।
त्यो भिन्टेज बाइक पनि छ होइन, होइन ल
बिहान आउँछले के भन्छ भनेको त, मलाई फोन हालेर त है, ओइ त्यो तेरो त खेलाउने उसको नम्बरले त मलाई मेरो साथीको फोन दिन पऱ्यो तिमीलाई।
यसको चाहिँ खै देखाइ त यस्तो नै फुटे रहेछ है।
अब यो भन्छ पिस्टन होइन,
आम्मामा, सब सामान चाहिँ जस खोलिसक्यो होइन।
त्यसको भित्र
मेन भनेको यो पिस्टनको यो नै यस्तो फुट्दा नि है, चलेको बाइक हेर है।
क्लच प्लेट खोलेर देखाउनु, निकाल्ने त निकाल्ने खोलेर।
बाइक चाहिँ ढक उस गर्छ भाइ,
ढक भएन कि
ढक चाहिँ भएन होइन। त्यो चाहिँ
धन्न यो ढक भएन भन्नु भने 11 12 भेट्नु पर्छ माथि।
तेरो कस्तो थियो है, तेरो कस्तो भएको थियो है, ए भ्याट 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 गराएको थियो।
मेरो गएको थियो होइन।
जस यसको चाहिँ यो गएको रहेछ, यो होरियाको चाहिँ त्यो भाँचेको देख्नु भएको छ। अब यो चाहिँ जस इन्जिन चाहिँ फुल इन्जिन खोल्नु पऱ्यो, तर बाँध्न चाहिँ परेन, तर भित्रको चाहिँ झिक्नु पऱ्यो नि त, यो झिक्नु पऱ्यो है। बाबु अब पड्काउने कि नपड्काउने?
रिङ पिस्टन भनेको यही हो।
पड्काउने हो।
अझ पड्काउने। ल केम चेन पनि खोल्यो होइन, केम चेन चाहिँ यही हो, यो यस्तो हलेछ होइन।
बिस्तारै न कति कालो भएको त्यो
पुरै
2500 जति पर्छ बाबु यसलाई,
यति त पेचकस बाँड्दा
बुझिस्?
आउनु आउ कता
2500 जति पर्छ यसलाई। यो 2500 चुना लाग्यो, बढ्यो फेरि खर्च बढ्यो है बाबु। होइन नि त्यस खर्च त अब जति गयो जति बढाउनु पऱ्यो।
त्यो यता छैन नि भनेको के।
यो यता न नितेश, मैले भनेको यो मोबिल खोल्नेबाट खोल्यो भनेर त्यहाँ भित्र हात हाल्नु मिल्छ नि त त्यहाँबाट त।
अब खोल्नु पर्छ। खोल्ने हो, खोल्ने हो, सुरज मोबिलबाट ल्याऊ साफा गर्दा त मोबिल हाल।
ल खोल्दा चाहिँ त्यो होरे ढिक्का चाहिँ त्यो भित्र हेरौँ होइन, भित्र छ कि नत्र फुल इन्जिनै
यो आठको लिएर आऊ।
मोबिल 18को ल्याउन गोटी।
खोल्नुपर्छ। अहिले एकछिनमा चाहिँ देखाउँछु म। यो चाहिँ यो आधी चाहिँ होर्दै चाहिँ निस्क्यो है।
यसमा
रेतमा के गर्छ, रेतमा रेत आउँछ।
यस्तो हो अब यो छ नि,
ओए ल भन त,
अब नयाँ पिस्टन आउँछ नि, अब यस्तो यो पिस्टन छ नि पक्न।
यो पिस्टन यो नयाँ हाल्नुपर्छ, यो नयाँ हाल्नुपर्छ सेट बढी पर्छ झन् त्यही भनेको।
नयाँ ल्यायो त पर्छ नि महँगो, 55,000 भेट्छ।
ल भन त, यसमा चाहिँ अब के गर्नुपर्छ? ल
के गर्नु त्यहाँ?
त्यो टुक्रा टुक्रा अब क्यार झिक्न मिल्छ?
यो नि ध्वस्त भएर रहेछ है भित्रको।
यसलाई घोट्ने हो कि
भेल हो त्यो, भेल हो।
त्यो टुक्रा टुक्रा अब के गर्नुपर्छ?
ओके।
सर बाबुआ के भन्यो
बाबु बोल न, त्यो टुक्रा टुक्रा अब क्यार झिक्ने हो त? ल भन त।
त्यसमा मोबाइल हालेर यसो तल झार च्यो भने च्यो गिर्यो, नत्र फुल इन्जिन खोल्नु पऱ्यो।
ल त्यही अब यो पुरानो मोबिल चाहिँ झिक्यौँ के अरे हालौँ त्यहाँ, अनि हालेर त्यो टुक्रा टुक्रा आयो भने चाहिँ आउँछ, नत्र चाहिँ फुल इन्जिनै खोल्नुपर्छ है। बाबु कस्तो तल रहेछ त नि बाबु यार, यस्तो माया मान्ने यार, यस्तो माया नगरी नचलाने यार। ल यो अब अर्को मोबिल हालेर चाहिँ अनि त्यो हेर्छौँ कि नत्र फुल इन्जिनै खोल्नुपर्छ। ल हामी चाहिँ अब यहाँ माथि बजार जानु लागेको, यो सामान लिन चाहिँ, यो सामान छ होइन। ल अब चाहिँ निस्केर चाहिँ हामी जानु लाग्यो होइन। 9 बजे जान्छौँ हामी चारजना, रोहित, म, समीर अनि नितेश भएर चारजना भएर जानुपर्ने हुन्छ होइन। सामान गएर त्यहाँ गएर लिन्छौँ, त्यो नितेशलाई गऱ्यो भने चाहिँ नितेशलाई चाहिँ डिस्काउन्ट हुन्छ अरे होइन। अनि त्यहाँ गएर सामान लिएर चाहिँ अनि यो यसको बाइक चाहिँ पुरै उस खोलखाल भइसक्यो होइन। हजुर होइन। ल त्यही अब माथि जान्छौँ, गएर सामान किनेर मिलेसम्म माथि देखाउँछु, न त चाहिँ म डाइरेक्ट यहीँ नितेशकोमा आएर चाहिँ भेट्छु। सो गाइस म चाहिँ घर आइसकेँ होइन। त्यो अब त माथि गएको थियौँ नि नयाँ बजार गएको, अनि त्यो नितेशकोमा पसेनौँ, नितेशलाई चाहिँ सामान दिएर रोहितलाई नितेशलाई पठाइदियौँ होइन। अनि हामी चाहिँ खास खाजा खाएर चाहिँ समीर म घर आयौँ। नितेशलाई फोन गरेको, ल केही छैन काम भनेको नि, अनि ग्यारेज पनि पसेन, अनि डाइरेक्ट घर आएर भ्लग स्टार्ट गर्छु भने चाहिँ म घर पनि आइसकेँ होइन। अनि घर आएर अनि कपडा फेरि चाहिँ अहिले चाहिँ पानी लिन जानु लाग्यो भाइले लिएर होइन। ट्याक्क बाइकमा जानु लाग्यो, अनि बाइक पनि कोलिस्टर भएको थिएन होइन, कोलिस्टर हानिदिउँ हुन्छ है एकछिन ल, अहिले फेरि डिस्टर्ब हुन्छ होइन। ल त्यही गाइज, अब समीरको चाहिँ खास चाहिँ त्यो इन्जिन चाहिँ गएको रहन्छ होइन, त्यही भल्भहरू अनि त्यो उस पिस्टन र अनि केम चेन्जको चाहिँ केम चेन्जबाट आवाज आएर चाहिँ इन्जिन गऱ्यो नि। त्यस खर्च चाहिँ म लास्टमा बाइक युज गरेर भनेपछि चाहिँ समीरको मुखबाट सुन्नु होला खर्च चाहिँ होइन। उसले भन्दा मजा आउँछ नि त, कति बिल गऱ्यो पे गऱ्यो भनेर। अनि त्यसले चाहिँ त्यस्तै गेमबाट जितेर चाहिँ पैसा जितेर चाहिँ त्यहीँबाट चाहिँ त्यसले बाइक बनाएको, नत्र यहीँ देख्नु भएको छ होला 3-4 दिन यहीँ थन्केको बाइक होइन। ल त्यही भ्लग चाहिँ म यतातिर इन्ड गर्न चाहन्छु। म पनि अब भोलि जान्छु होला, भोलि गएर यो सकमा उस छ नि त, यो सकमा अलिकति खाली छ, यसलाई चाहिँ म चाहिँ गएर चाहिँ यसलाई टालिदिन्छु होइन। अनि त्यही अब यस्तो उस छ होइन, बन्द उस नगर्नु बाबु, त्यसो हुन्छ। ल।
त्यो म चाहिँ अब भ्लग चाहिँ यतातिर इन्ड गर्न चाहन्छु। अब भोलि पनि, अब आज चाहिँ समीरको त बाइकको चाहिँ डे वान भयो, भोलि डे टू बनाउँछु। जस पर्सि बिहान चाहिँ रेडी हुन्छ भने बाइक होइन। घाँटीतिर लास्ट भयो, घाँटीतिर लास्ट भयो होइन। अनि यता चाहिँ भ्यू चाहिँ बल यता देख्न सक्नुहुन्छ है, यस्तो छ पुरै घरै घरहरू होइन। त्यस्तो मौसम चाहिँ यस्तो छ होइन। अनि के छ बाबा हालखबर? ठिकै छ। को हो त नि यो? हँ? कुकुर। ल त्यो पानी चाहिँ उता माथिबाट त्यो उसबाट धारबाट ल्याउनु पर्ने हुन्छ है, पँधेरोबाट चाहिँ ल्याइएन। पँधेरो पनि पानी अलिकति फोहोर छ भन्ने सुनेको थिएँ होइन, त्यही भएर ल त्यो त्यही हो। ल भ्लग चाहिँ के जस्तो लाग्छ, अब भोलि अर्को नेक्स्ट भ्लगमा चाहिँ भेट्नेछु म हजुरलाई। ल त्यो भ्लग चाहिँ त्यतिर इन्ड गर्न चाहन्छु है। मन पऱ्यो लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ एकदम नबिर्सिनु, साइडको घन्टी पनि बजाउनु होला, ताकि हजुरकोमा नोटिफिकेसन ट्याक्कै आउँछ, मेरो भ्लग चाहिँ छोड्नै पर्दैन होइन। नोटिफिकेसन आएपछि त हजुरहरूले डाइरेक्ट गएर हेरे हुन्छ नि त। त्यही भनेर ल भ्लग यतातिर इन्ड गर्न चाहन्छु। मन पऱ्यो लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दा बिदा हुन्छु म, हस्त जय नेपाल।